भागवत टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जनहरूमा यथायोग्य नमन अनि हार्दिक स्वागत गर्दै आज पनि हामी हजुरहरू समक्ष पुरुषोत्तम महात्म्यलाई लिएर उपस्थित भइसकेका छौँ र आज 17 अध्यायको पालो रहन गएको छ। यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ, इति ताः शीतला वाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरो चित्तमधारयत्। जब आफ्नो छोराको आयु छोटो छ, उसको मृत्यु हुन्छ भन्ने कुरो थाहा पाएपछि पिताजी जब दुखी हुनुभयो र उनकी श्रीमतीले सम्झाइन्, हेर्नुहोस्, तपाई हाम्रो जीवन जन्म लिएर आउँदैखेरि मृत्यु पनि साथमै लिएर आइएको हुन्छ, धैर्य धारण गर्नुपर्छ। आयाति कर्म सम्बन्धात याति कर्मक्षय पुनः, कर्मको सम्बन्धले व्यक्ति आउँछ र कर्मको सम्बन्धले ऊ जाने गर्छ भनेर यसरी सम्झाइन्। निःश्वास्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चित्य मनसा पुष्पाद्यार्थ वनं ययो। त्यसपछि आफ्नी प्रियाको कुरोलाई मानेर पुष्प लिनका लागि वनतिर गए उनी। यसरी दिनचर्याहरू समयहरू बित्दै गयो, धेरै समय बित्यो। एक दिन पुष्प लिनका लागि ऊ वनमा गएका थिए। सुदेवो मनसा ध्यायन् हरेः पादसरोरुहं तस्मिन्नेव दिने गच्छत वापीं सुनुः सुहृद्वृतः। पिता सुदेव जङ्गलतिर जानुभयो। अस्ति महात्माले तपाईँको छोरो त छिट्टै मर्छ है भनेर भनिदिनु भएको थियो। त्यस कारणले गर्दा छोरालाई सम्झिँदै पुष्प टिप्न जङ्गल जानुभएको थियो। त्यही दिन बुवा नभएका बेलामा साथीभाइहरूका साथमा अब नुहाउनको लागि भनेर कुवातिर जलाशयतिर उनी लागे। जले क्रीडां मोहो कुर्वन् ग्रीष्मे मोदमुपाययौ एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेम निर्भरम। जब समुद्रमा पुगे उनीहरू, ठुलो जलाशयमा पुगे र नुहाउन थाले। जेठ असारको समय थियो, ग्रीष्म ऋतुको बेला थियो र त्यो बेलामा नुहाउँदा नुहाउँदै उनीहरू पानीमै खेल्न लागे, चल्न लागे, जिस्कन लागे र उनका छोरा जब पानीमा डुबे, पानीबाट बाहिर निस्किँदै निस्किएनन्, किनकि विधिको विधान हो, उनको मृत्यु त्यही पानीमा डुबेर भयो। अब डुबेको साथी नआएपछि अरू साथीहरूले पर्खिरहे र केही समयमा नआएपछि गएर उनकी आमालाई गौतमीलाई सुनाइदिए। गौतम्यै कथयामासुर बृहच्छोकपरायण वज्रपात समां वाचं बालानामनति प्रियम। र आमा पनि दौडेर जानुभयो। जाँदाखेरि त्यो छोराको मृत्यु भएर पानीबाट बाहिर त्यो शव आइसकेको थियो, किनकि पानीमा जिउँदो मान्छे डुबेपछि मरेपछि त्यही पानीले बाहिर निकालिदिन्छ। वज्रपात भयो घरमा र त्यो कुरा सुनेर गौतमी अत्यन्तै दुःखी भइन् र छोरो मरेको ठाउँमा गइन्। उता जङ्गलबाट आउने बित्तिकै पिताजी पनि उनका श्रीमान पनि आउनुभयो। दुवैजना गएर त्यो छोरालाई काखमा लिएर अनि रुन थाले दुवैजना। ती सुदेव पिता भन्छन्, वदपुत्र शुभां वाणी मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमा वद। बाबु तिमी बोल न, तिम्रो बोली सुन्न म चाहन्छु। ममा भएको शोकलाई तिमीले हटाउनको लागि तिमी बोल्नुपर्छ बाबु, बोल। र तिम्रो बाणी सुन्ने बित्तिकै मलाई शीतलता हुन्छ। तिम्रा साथीहरू खेल्नका लागि जाउँ भन्नलाई बोलाउन आइरहेका छन् र गुरुजी पनि पढाउनको लागि आचार्य गुरु पनि खोइ त मेरो शिष्य आएन भनेर खोज्दै आउनुभएको छ। उठ बाबु उठ, त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनम् शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। बाबु तिमी बेगर त्यो मेरो घर ओढार समान हुनेछ, मसान घाट समान हुनेछ। तिमी उठ्यौ भने म जान्छु तिमीलाई लिएर, नत्र भने म घर पनि फर्केर जान्न, त्यो घर तिमी नहुँदा शून्य छ। न मया चरितं गर्ह्यं ब्रह्महत्यापि नो कृता केन कर्म विपाकेन पुत्रो मे निधनं गतः। हे भगवान, मैले त्यस्तो निन्दनीय कर्म केही पनि गरिनँ, मैले पाप कर्म पनि गरिनँ, ब्रह्महत्या पनि गरिनँ, मैले थाहा नपाइकन के त्यस्तो पाप गरेँ जुन पापको प्रभावले आज मेरो छोराको मृत्यु भयो। यसरी आलाप विलाप गर्न लागे। हे वत्सत्वं सकृद वाचं श्रावयासु दयां कुरु विलपत्यति ते माता कुररीव गतत्रपा। बाबु, तिम्री आमा पनि गौतमी पनि बडा दुखी भएर रोइरहेकी छिन्। उठ बाबु, तिमी उठ, तिमी यसरी सुतेको धेरै बेर भयो। तिम्रो बाणी हामी सुनेर, तिम्रो बाणी जब सुन्छौँ, बाणी सुन्ने बित्तिकै हामीमा प्राण सञ्चार हुनेछ। हामी त मृत प्राय भइसकेका छौँ बाबु, उठ उठ भन्दै रुन लागे। गौतमी उनकी श्रीमती पनि रुन लागिन्। हाहाकार गरेर दुवैजना रुन लागे र सज्जन उनीहरूले यसरी छोरालाई काखमा लिएर रुँदै गर्दाखेरि 17 अध्याय कथा यहीँ सम्पन्न भयो। हरे नमः।